नमस्कार सबैलाई। आज मेरो यो 46 वर्ष पुरा भएर 47 वर्ष लाग्दाखेरिको यो मेरी बासै युनिटसँग र म अहिले 12-13 वर्षपछि फेरि मेरी बासैमा इन भएर वरिष्ठ आमा लक्ष्मी गिरी आमासँग र वरिष्ठ बासँग चाहिँ नि रामचन्द्र अधिकारी बा, अनि त्यसपछि दाजु सुरवीर दाई, सापडे दाई, घिरौली भाइ, अनि त्यसपछि सरसे, अब हाम्रो के अरे मधु, कृष्ण, यसै गरी बोक्रे, हाम्रो राहुल, अब जति पनि सम्झेको यतापट्टि यहाँ हाम्रो दिदी, अनि त्यसपछि यहाँ निर्मली, यो हाम्रो मेकअप म्यान ठ्यासी कुमारी त गइसक्ने हतार भयो भनेर सम्पूर्ण यो मेरी बासी युनिटले यो आज मेरो बर्थडे विस गर्नको लागि यो कार्यक्रम आयोजना गर्नुभयो। र यसको चाहिँ नि सबभन्दा चाहिँ नि सोमबारले चाहिँ नि ल यो दमन रुपाखेतीको कार्ड दिनु पऱ्यो भन्नुभयो केक। अनि त्यसमा चाहिँ म एकदम आभारी छु सबैप्रति र मेरो कमी कमजोरी छ भने औँलाइदिनुहोस्, अझ सुधार्दा अगाडि बढ्नेछु आगामी दिनहरूमा। अरू यस्तै हो।
पक्कै पनि सबैभन्दा पहिला चाहिँ शुभकामना जन्मदिनको होइन, यहाँलाई धेरै धेरै शुभकामना।
आमाबाट।
आमाले के भन्नुहुन्छ विशेष त छोटो मिठो के भन्नुहुन्छ जन्मदिनको उपलक्ष्यमा मेरी बासैको जन्मदाता दमन रुपाखेती, जसको कारणले आज सब हामी यो होल टिम यहाँ छौँ, के भन्नुहुन्छ आमा?
मैले भन्न चाहने तपाईँले भनेकै जस्तो कुरा हो, किनभनेदेखि भविष्यमा उहाँले राम्रोसित मेहनत गर्नुपर्नेछ। त्यो मेहनत अन्तर्गत तपाईँ हामी सबैले यता हेर्नुहोस्, तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ, किनभने सबै अनुशासित हुन आवश्यक छ र डाइरेक्टरले के भन्यो त्यो सुन्न आवश्यक छ। कहिलेकाहीँ हामी डिस्कस पनि गर्नुपर्छ, किनभने राम्रोको लागि। त्यसैले यो मेरो छोरोले जुन गरिरहेछ, छोरोले गरेको काममा म पनि इन्भल्भ भएको छु अहिले आएर। पहिला चाहिँ म थिइनँ अघि, तर उसलाई मैले किन छोरो वास्तविकता भन्यो भने मेरो छोरोसँग उहाँले पनि सँगै गएर
2045 सालमा पटाका भन्ने स्वर्गीय वासुदेव मुनाल दाईको नाटकमा निरज गिरी र मैले खेलेको हुन मेरो पहिलो कलाकारिताको
सुरुवात यो।
तिहार थियो के अरे?
हजुर, पटाका, हजुर, त्यो।
भन्ने नाटक
अनि अब आमाको आशीर्वाद पाइहालेँ।
अनि त्यही भएर मैले चाहिँ उहाँलाई छोरो भन्नुको कारण त्यो हो। ल फेरि छोरो भन्यो भनेर कुनै मैले फाइदा लिएको छैन है।
छैन।
दमनको भन्नासाथ फेरि आउन पनि भनिसकेका थिएँ है। यहाँ सबैजना टिम राम्रो छ भनेपछि अनि आएको हो।
ल, पक्कै पनि।
भोलि अर्कोले दोष लाग्दा ए छोरा साथी लिइहाल्छ नि भन्छन्।
त्यो गलत हो।
हाम्रो फिल्म लाइनमा यस्तो पनि छ।
आमा इतिहास हो, अब अर्को इतिहासबाट के
बा के भन्न चाहनुहुन्छ विशेष गरी मेरी बासैको जन्मदाता दमन रुपाखेती दाई, जसका कारणले हामी सबै जोडिएर यसरी सहकार्य गर्न पाएका छौँ, के भन्नुहुन्छ?
अब त्यो त सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई नै थाहा छ, जन्मदाता उहाँ नै हो होइन, घर ज्वाइँ। अब त्यो मेरी बासै सुपर सुपर शिखरमा पुर्याउनलाई दर्शकहरूको माया र आशीर्वाद पनि अपार मिलेको थियो र उहाँको मेहनत पनि त्यति बेला एकदमै उत्कृष्ट।
त्यति बेला एकलौटी थियो, अहिले अब मिडिया धेरै छ, त्यसमा चाहिँ नि बाहरूको मायाले चाहिँ अझ पनि हामीले प्रयास गरिरहेको छौँ।
उत्कृष्ट। भएकै हो। र
कम्पिटिसनमै जानु।
कहिले चाहिँ लडिन्छ फेरि उठिन्छ।
अब मैले अलि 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 पछि 159 भागदेखि म गएको हुँ। अब मेरा आदरणीय मित्र सहकर्मी दारी बा मार्फत मैले निवेदन गरेको थिएँ, त्यति बेला हजुर हुनुहुन्थेन, धुर्मुस माग्नेहरूले गर्नुभएको थियो।
जय होस्, जय होस्।
अब अहिले तपाईँ जन्मदाता यहाँ आज 712 भागमा होइन त बा?
हो, 712।
712 भागसम्म पुर्याइदिनु हुने अपार माया आशीर्वाद दिनुहुने दर्शकहरूलाई पनि एकदमै कोटी कोटी प्रणाम छ र हजुरलाई एकदमै यहाँसम्म यो सिरियल पुर्याउनु भएकोमा हजुरलाई पनि।
जय होस्। तपाईँहरू हामी
गुरुबा, यहाँनिर म एउटा कुरा काटेँ।
हजुर।
के भन्नु त, आखिर लोग्ने मान्छे भन्दा लोग्ने मान्छे हुनुहुन्छ तपाईँहरू। उहाँको मात्र नाम लिनुभयो, तपाईँको पार्टनर बनेर म चाहिँ आइनँ।
होइन, म भन्दैछु त हजुर सवारी भयो त्यति बेला उहाँ हुनुहुन्थेन, धुर्मुस माग्नेले
भर्सटाइल एक्टर हो फेरि धुर्मुस
है। उहाँहरूले त्यति बेला काजी कजिनीको एकदमै चर्चाको शिखरमा पुर्याउनु भयो।
अनि मैले हेरेको थिएँ, भयङ्कर राम्रो थियो।
लक्ष्मी म्याडमले साथ दिइबक्स्यो, आइबक्स्यो, खेलिबक्स्यो, तर बिचमा अब यस्तै काम गर्दाखेरि त्यस्तो हुँदो रहेछ।
कहिले
अहिले हजुर आइबक्सेपछि उहाँ सवारी भएको छ, झन् एकदमै आशीर्वाद पाइएको छ हामी सबैले है।
आमाको आशीर्वाद
यो सबै यो कुरा भन्नुको लागि हो।
हामीलाई त एकदम गौरवको कुरा हो।
अब हामी के
होइन, अब सुरवीर दाई
सुरवीर बा, के भन्नु?
हुनुहुन्छ त, हो त।
होइन, त्यही हो भन्नुपर्ने कुरो, त्यही हो जुन भनिसक्नुभयो। उहाँ चाहिँ हाम्रो ठुलो मम्मी, उहाँको, हाम्रो यहाँ गुरुबाको र सम्पूर्ण दर्शकहरूको आशीर्वाद हजुरलाई लागोस्।
जय होस्।
हजुरले चाहिँ एकदमै राम्रो बनाउँदै जानुहोस् यसलाई, होइन हजुर?
पक्कै पनि।
साथमा साथ दिनुपर्छ।
मन मस्तिष्कमा बस्न हजुरलाई धेरै धेरै शुभकामना।
राम्रो हुन्छ हामी।
पक्कै पनि।
Happy birthday.
मेरी बासैको
अब एउटा कुरा तपाईँहरूले जहिले पनि लक्ष्मी गिरी बोल्यो भन्नुहुन्छ, यो नेसनल टिभीबाट आउने हो।
यो हामीले असाध्यै मेहनत गर्नुपर्छ र हामी अनुशासित हुन एकदम आवश्यक छ है। यो फलानु फिल्ममा यसो जिस्किने पाराको यहाँ भन्दा पनि काम कसरी गर्ने अनि जिस्किने पनि हाम्रो मुड छँदैछ।
ओके, पक्कै पनि। र मेरी बासैको लेखक र एसिस्टेन्ट डाइरेक्टर पनि हुनुहुन्छ यतापट्टि सापट्टि काका, सँगसँगै कुञ्जन भट्टराई
हो हो
दिवाकर भण्डारी
कुञ्जन हामीले एकदम धेरै मिस गरिरहेका छौँ होइन।
मिस गरिरहेका छौँ। तपाईँ लेखक दुईजना हुनुहुन्छ, दुईजनाको नेतृत्व गरेर अब त्यही हो,
हो,
दुईजनाको सबै गरिरहनु भएको छ, त्यो सहकार्य गरिराख्नु भएको छ, गरिराखेको
हामी सबैले गरेका छौँ।
रोइरहनु भएको छ, उहाँ केही भन्न खोजिरहनु भएको
के भन्नुहुन्छ?
होइन रुगा लाभेर रोको।
होइन, म रोको चाहिँ होइन, रुगा पनि लाएको छैन दिदी होइन।
ए के भएछ अब,
अब सबै यहाँ अग्रज कलाकारहरू हुनुहुन्छ, अब दिदी हुनुभयो, बा हुनुभयो, दारीबा हुनुभयो, अनि त्यही पनि मेरो लागि त म दमन रूपाखेतीको अगाडि त म बच्चै हो होइन।
त्योसित मतलबै भएन नि।
सबै साथीहरू तपाईँहरूको लागि त म बच्चै हो नि त। म त अस्ति भर्खरै आएको, म अस्ति भर्खरै आएको मान्छे होइन।
सृजना बच्चा हुँदैन।
मैले तपाईँहरू पुरानो मान्छेलाई म धेरै मान्छु,
हो हो,
जय होस्, जय होस्।
म धेरै मान्छु, म तपाईँ पुरानो मान्छेहरूको धेरै आशीर्वाद पनि लिन चाहन्छु।
पक्कै पनि शुभकामना।
र अहिले यहाँ अब मेरो सहकर्मी साथी भनौँ होइन, कुञ्जन छैन यहाँ, हामी कुञ्जन, म, हाम्रो दमन सर, हाम्रो दारी बा, हाम्रो काजी बा, हाम्रो लक्ष्मी दिदी, तपाईँहरू सबै लेखक हो। किनभने हामी सबै हामीले तपाईँहरू सबैसँग सल्लाह लिएर नै हामी अगाडि बढ्ने।
आहा, गुड।
मै लेखक हो, मै ठुलो हो, मैले मात्रै लेख्या हो, मेरो मात्रै सिर्जना हो, मेरो मात्रै मेरी बासी हो भन्ने होइन। म टिम वर्कमा विश्वास गर्ने मान्छे हो।
पक्कै पनि जोरदार ताली प्लीज।
सबैले आफ्नो आफ्नो ठाउँबाट
हाम्रो मेरी
ल अब केक काटौँ डाक्टर साहब,
र मेरी बासैका हाँस्य कलाकार घिरौँले यतापट्टि हुनुहुन्छ, लेखान्त भूषाल घिरौँले, उहाँले दमन रुपाखेती घर ज्वाइँ हाम्रो अभिभावकलाई कसरी जन्मदिन विस गर्नुहुन्छ हेरौँ।
गिराउने।
उहाँलाई कसरी कसरी सम्झिन चाहनुहुन्छ आजको दिनमा दमन दाईलाई? लेखान्तजी,
सबभन्दा पहिला त अग्रजहरूलाई सम्मान गर्न चाहन्छु।
यता हेरिदिनु please.
सम्पूर्ण अग्रजहरू हुनुहुन्छ। अब सबै कुरा आइसकेको छ, दाइलाई चाहिँ happy birthday
happy birthday
आहा,
to you नै हो।
once again, happy birthday to you, happy birthday, many many happy returns of the day.
Happy returns of the day, happy birthday to you doctor साहब।
अब यो वास्तवमा Thank you सबैलाई होइन। र जति पनि साथीहरूले देश विदेशबाट हेरिरहनु भएको छ, बा आमा, दाजुभाइ, दिदीबहिनी, भाइ भतिजाहरू, बच्चाहरू
तेरिका
आज कतिौँ वर्ष हो यो खास?
सबैलाई चाहिँ नि मैले अघि नै भनिसकेँ म 46 ठ्याक्कै पुरा भएर 47मा अब रनिङ हुन्छु,
फेरि
207
त्यही भनौँ। त्यसले गर्दाखेरि मेरो कमी कमजोरीहरूलाई औँलाइदिनुहोस्। हामी कमी कमजोरीहरूलाई अझ परिष्कृत गरेर परिमार्जन गरेर अगाडि बढ्नेछौँ।
सबैभन्दा बढी आजको दिनमा कसलाई सम्झिराख्नु भएको छ दाइ?
म अहिले घरमा अब यो सुटिङ आजको दिनमा यो 712 सुटिङ गर्नको हुनाले अहिले झन्डै झन्डै 9:15 हुन लाग्यो। म घरमा मेरो जेठो छोरो सम्पूर्ण रूपाखेतीलाई एकदम मिस गरिरहेको छु। मेरो बुवा आमालाई मैले बिहानै मिस गरेँ र अब बुढी पनि छ, बुढीलाई पनि मिस गरिरहेको छु।
रूपाखेती खलकका ज्वाइँलाई
कहिलेकाहीँ अब आमालाई चाहिँ नि उता मिस गरेँ, यता आमा पाएँ, यसैमा खुसी छु होइन।
दाइ एकदम भावुक पनि हुनुभयो यसो खास अलिकति के भयो, खास के सम्झिनु भयो, के चिजले तपाईँको आँखा रसाए?
होइन, हुनुपर्छ। होइन, आँखा रसा छैन, तपाईँले त्यो सोध्नमा अलिकति गलत गर्नुभयो।
भावुक मान्छे भावुक हुन्छ, स्वाभाविकै हो।
होइन, भावुक त यथार्थ हुन्छ, तर यस्तै हो।
तर अलिकति अलिकति नर्मल्ली
अलि हजुर नर्भस हुनुभयो कि
अनि जति जे भयो नर्भस होइन बाबु, कलाकार कहिले पनि नर्भस हुँदैन, सिर्जनाकर्ता हो, सिर्जना गरिरहन्छ, त्यो नर्भस हुँदैन, भावुक हुन्छ।
यता हेर्नुहोस्, भावुक चाहिँ हुन्छ, भावुक चाहिँ हुन्छ।
किन यथार्थपरक जीवनमा ल्याउँ त्यो जुन कुराहरूलाई यथार्थपरक हिसाबले हामीले परिमार्जन गरेर प्रस्फुटित गर्नु जुन हामी काममा लागेका छौँ, त्यसमा कोही पनि ऊ चाहिँ हुँदैन,
बाबु बाबु
नर्भस
भावुक हुनु चाहिँ पर्छ।
ओके डाक्टर साहब, सरी, केक काटौँ।
ल अब सबै केक काट्नुभन्दा पहिला हेर्नु, सबै इङ्ग्लिसै इङ्ग्लिस भयो होइन त, हाम्रो नेपालीको पनि चाहिन्छ।
हजुर।
अब एउटा श्लोक छ, हेर्नुहोस् हेर्नु।
आहा, आमा ल जाओस्, आमा जाओस्।
अश्वत्थामा बलि व्यास हनुमानञ्च विभीषण कृपाचार्य परशुराम मार्कण्डेश्च चिरजीवन। ल यो
आहा, जय
ए
नभनिकन हाम्रो कहिले पनि happy birthday to you success हुँदैन,
को बर्थडेमा खिचिरहेको छु कि एकछिन एकछिनमा गरौँ यहाँ
हो।
त्यसैले अब गरौँ ल।
ल, म एकदम शिवको भक्त हुँ।
खिचिरहेको।
ओम नमः शिवाय, जय नाट्येश्वर।
ओम जय नाटेश्वरी,
मेरी बासै सधैँ राम्रो राम्रो होस्, चाहे म हुँ चाहे म नहुँ, मेरी बासै निरन्तर बगिरहोस्। जय मेरी बासै, जय नाट्येश्वरी।
जय नाटेश्वरी।
जय बोलबम।
जोरदार तालीले स्वागत गरौँ।
ए
ए happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday to oh happy birthday to you. यो त मलाई खुवाउ।
हो हजुरलाई अब
ल धन्यवाद।
यो अहिले कोरोनाको कारणले
Saraswati झुर रहेछ यहाँ,
कोरोनाको कारण हामी कोरोनावाला हो र होइन?
होइन, सामाजिक दूरी कायम गरेर खाऊँ न,
अर्को मान्छे
thank you.
खानालाई खाम, मास्क लगाएर खाऊँ न होइन।
घर पहिला घर जाउँ, म फोन गर्छु।
अब यो लिन्छु न, ल
ल ल ल
दिवाकर बाबुलाई मास्क लगाइदिनु त, यो त खान्छ न त सबै।
यहीँ शुभकामना।
होइन खानु सबै मैले खान्छु।
अहिले भयो, भइगयो नि।
अब एकजनाले भइसक्यो, अब काट्ने पिस गरौँ।
ल अब होइन, मेरो चाहिँ नि यहाँ
ल रेडी।
पिस गरौँ त।
सबभन्दा मैले खुवाउनु पर्ने एकजना छ कि सिर्जना कर्जा भनेको सधैँ अहिले कुञ्जनलाई मिस गरेँ, म थोरै गाउँछु, धेरै चिज निकाल्नु। मैले भनेको होइन,
पहिला मैले खुवाउनु पर्छ त।
जोरदार ताली, जोरदार ताली दिउँ।
मेरो जस्तै तालु छ तिम्रो पनि, जसको तालु छ त्यसबाट धेरै निकाल्छ है।
धेरै नझर्किनु,
नझर्किकन नरिसाइकन यथार्थपरक रियालिटी कुरा मेरी भाषामा निकाल्नु पर्यो, जनताको मन जित्नु पर्यो।
निकाल्नु पर्यो।
जोरदार तालीले स्वागत गरौँ।
जुनियरले खानिदिन्छ, उसले खानिदियो, आशीर्वाद हो है।
होइन यहाँ
ल अब यो सबै हाम्रो यस्तै हो होइन, मेरी भाषा सबैले हेरिदिनु होला। गाली पनि स्वीकार्य छ, ताली पनि स्वीकार्य छ। कमेन्ट गर्ने साथीहरूलाई पनि धेरै धेरै शुभकामना दिन्छु।
बाबु यो काटाउन हो
हामी एक भएर जानुपर्छ। नेपाली मौलिकता बोकेको यो बुढो सिरियल हो, यसलाई हामी तरुण बनाउनलाई डेभलपमेन्ट गरी अगाडि बढिरहेका छौँ।
पक्कै पनि
कमी कमजोरी हुन्छ, हामी सुधार त जय नाट्य।
ल्याउनु त खाइहाल्ने।
Thank you very much, धेरै धेरै धन्यवाद छ। ह्याप्पी बर्थडे। ल अब बर्थडेमा केक खाएको त्यो चिज मोमेन्टहरू आउँदैछ है त।
किन के सिन भन्छ त्यसलाई?
कता कता
बा खाइछ हजुरले।
यो
मैबाट हजुर।
हो। त्यो त हजुर।
जय होस्।
खानु त आउनु त यता बस्नु त। ल क्यामेरा।
ल ल ल ल।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गति च पवने मानन्त दुर्योधने। तिमीहरूले सबै बिहार आजौ ल ठिक छ।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाके एउटा छ नि ल। Happy birthday me, happy birthday me.
ए यही लयमा गाउन भाइ नाच्नु न।
ए Happy birthday to you, A happy birthday to you है, happy birthday to you, happy birthday to
मनाउन थियौँ।
A happy birthday to you है, happy birthday to
यही लयमा है। अब यसरी
ह्याप्पी बर्थडे मनाउँदैछौँ, हे happy birthday
happy birthday to happy.
ए ह्याप्पी
सबैले
केक खाएका खाइछन् हामीलाई खोइ।
ह्याप्पी बर्थडे।
खै त केक हामीलाई।
46बाट 47 लाइयो, 46बाट 47 लाइयो, लक्ष्मी आमाको आशीर्वाद नि पाइयो।
ल, केक लिने यता आऊ।
घुम्ती लेट भयो, सानो मायालाई बाटैमा भेट भयो,
सानो मायालाई बाटैमा भेट भयो।
बुढो भयो एक वर्ष जति नि, एक वर्ष जति नि, हामीले के केही पाएनौ कति नि। घुम्ती लेट भयो सानो मायालाई।
त्यताबाट मोबाइलले खिच्दैछौ, त्यताबाट मोबाइलले खिच्दैछौ, एकछिनपछि के कानी दिँदैछौ।
घुम्ती लेट भयो, सानो मायालाई बाटैमा
हामीले अब टुङ्ग्यायौँ यतिमा, टुङ्ग्यायौँ यतिमा, तिमी बिजी डलरको खेतीमा।
घुम्ती लेट भयो,
सानो मायालाई बाटैमा भेट।
ए।
Thank you so much, thank you so much.